रवि लामिछाने छाती छाप्न आउँछु भन्ने। अब मान्छेले झुकिएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो। माफियाहरूका घरमा डोजर टल्छ भनेर भनेको माफियाकामा नमस्ते गर्न जाने, भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, मुख छाड्ने मान्छे 2000-2500 मान्छे सोसियल मिडियामा राखेर एल्गोरिदम प्रयोग गरेर फेसबुकमा मुख छाडेर। म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। हनुमान र दनुवार पाण्डव सुनवारलाई भोट हाले र रवि लामिछाने रासपाको नेतै ठग हो। हामीले तिरेको करले ठगेरको पैसा बुझाउने अरे सहकारी पीडित बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। मुख छाड्ने मान्छे 2000-2500 मान्छे सोसियल मिडियामा राखेर एल्गोरिदम प्रयोग गरेर फेसबुकमा मुख छाडेर, फेसबुकमा मुख छाडेको पनि कस्तो छाडेको हुन्छ भने नि आमा चकारी गाली गरेको हुन्छ। राज्यको कोषबाट सहकारी पीडितको पैसा भनेर चाहिँ रवि लामिछाने, धनराज गुरुङ लगायत छन् नि त, एमालेका छन् नि त, जीबी राई सब एमालेका नेता, काङ्ग्रेसका नेता, रवि लामिछाने रासपाका नेताले खाएको छ। त्यो पैसो तिनीहरूबाट उठाएर चाहिँ तिर न। तपाईँको बुद्धि यति नै रहेछ। ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेको छ। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछ। भदौ 23 र 24 को जेनजीले भेटाए, भयो त? भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रसिन मान्छे, यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्ट्या झम्टै छन् अरे। हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी हो मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौँला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु पर्यो। जम्मा कुरा यो भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। 68 सालमा एसियन डेभलपमेन्ट ब्याङ्कबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न, त्यहाँ खोलो पस्न नदिन, त्यहाँ उनीहरूका घर बनाइदिन, उनीहरूका टहरा बनाइदिन, उनीहरूलाई बाटोघाटो स्कुल बनाइदिनको लागि, उनीहरूको सुकुम्बासीको व्यवस्थापनको लागि 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा त्यतिखेर ल्याएको। बर माथि कता जङ्गलतिर 12 करोडमा मान्छे पनि नआँट्ने 7 बाई 7 का कोठा बनाएर 12 करोडको कोठा बनाएर त्यो जम्मै पैसा त्यतिखेरै खाए। र एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट गर्दा के भनेको छ भन्दाखेरि सुकुम्बासीलाई हटाउँदाखेरि उसलाई पहिला 35 दिनको समय दिनुपर्ने, उसको क्षतिपूर्ति दिनुपर्ने भनेर भनेको छ। छाती थाप्न आउने भनेर खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालनलाई ढोक्दै भए भरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे, यत्तिकै चाहिँ नि हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हौ बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो, यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन। गते दिल लगी तो परिक्या चिज है बोलेन शमशेर राणाको म धाउने रवि। हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदा रहेछन्, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर। सदनमा हामी नभए पनि हामीले सडकबाटै भए पनि प्रतिपक्षको भूमिका, जुन आवाज सडकबाट सदनबाट उठ्ने आवाज आज हामीले सडकबाट उठाउनु परेको छ। अब यसै सिलसिलामा जुन नयाँ सरकार बन्यो, 100 दिनसम्म नबोलौँ भन्ने हामीलाई लागेको थियो, तर बिचैमा आएर हामीले बोल्नु पर्यो। हामीलाई बाध्य बनायो बोल्नलाई। मैले धेरै मान्छेहरूको मुखबाट सुनेको थिएँ, भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्? आमाको बास त सडकमा फेरि होइन। भनेपछि ती भोट हाल्न लाउने ती छोराहरू सोसियल मिडिया हेरेर भरपुर सोसियल मिडिया र एल्गोरिदमको प्रयोग गरेर फाँसीवाद लादेर आज गरिबका डडेलामा डोजर चल्ने, गरिबका घरमा जुन डोजर चल्ने भत्काउने काम भयो। मैले अस्ति भनेको थिएँ एयरपोर्टबाट झर्ने बित्तिकै, बालेनजी तपाईँलाई यी गरिबको आँसु लाग्छ भनेर। ती वृद्ध अवस्थाका आमाहरू रुँदै गरेका थिए, एकल महिलाहरू रुँदै गरेका थिए, जो लघुवित्तबाट पीडित भएका थिए, जो सहकारीबाट पीडित भएका थिए, जीवनभरिको कमाइले घर बनाएको थियो उनीहरूले। कसैले मकै बेचेर, मकै पोलेर बेचेर घर बनाएका थिए, कसैले सागका मुठा बेचेर घर बनाएका थिए, कसैले गिटी बोकेर घर बनाएका थिए, कसैले घरमा रङ लगाएर मजदुरी गरेर चाहिँ घर बनाएका थिए, कसैले भारी बोकेर घर बनाएका थिए। तर ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि मैले त भनेको थिएँ, तीन दललाई 60 दललाई एकै ठाउँमा राखेर चुनावमा नजाउँ साथी हो भनेर होटल एभरेस्टमा मैले भन्दै गर्दा मैले त्यतिखेर भनेको थिएँ, यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। गरिब जब बजारबाट लखेटिन्छ नि, त्यस पछाडि बजारमा केही पनि हुँदैन। किनभने गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ, हामीलाई मजदुर पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, खलासी पनि चाहिन्छ, जुत्ता सिउने मोची पनि चाहिन्छ, कपाल काट्ने नाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि धनीको मात्रै सिटी बनाउन खोजियो। अहिले मैले सुन्दैछु, मैले त्यतिखेर भनेको थियो चुनाव होस्, चुनाव भएको 15 दिन पछाडि चैत 15 भित्र, फागुन 15 भित्रमा बालेन प्रधानमन्त्री हुन्छन्। बालेन प्रधानमन्त्री भएको 15 दिनमा तिमीहरूले खेल हेर्नु, तिमीहरूका डडेलामा डोजर चलेन छ भनी मलाई सम्झिनु। त्यतिखेर मलाई भन्नु है तिमीहरूले भनेर मैले एभरेस्ट होटलमा भनेको थियो, यो माघको 3 गते हो कि 4 गते भनेको थियो मैले, माघको 3 गते 4 गते भनेको थियो। तर आज त्यही हालत भयो। देशैभरि जसरी आयो त्यसरी गयो। फेरि मान्छेलाई रुवाएर नि कहाँ सरकार रहेछ त अहिले? अहिले त भोट हाल्ने मान्छे अस्ति काङ्ग्रेस र एमाले हुँदा भयो भनेर गाउँतिर लजाउँथे, अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। अहिले ठ्याक्कै उल्टो भएछ कि कति यो यिनीहरूले जस्तो केपी ओलीले जुन 34 वर्षमा केपी ओलीले जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या, जसरी आयो त्यसरी गयो। अब उनीहरूलाई लाग्छ अहिले बन्दुकको भरमा बालेनजीले अहिले शक्ति सबै आफ्नो हातमा ल्याउनु हुँदैछ केपी ओलीले जस्तै गरेर। म बालेनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नु होला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि होइन, बडा बडा भेडा जस्ता अनुहार गरे महिलाहरूले मुख छाड्छन् रातभरि नसुतिकन, विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसो, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन् होइन। यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। तर जुन चिज भत्काउनु पर्ने थियो त्यो चिज भत्केन।
जुन नभत्काउने थियो त्यो पहिला भत्काइयो क्या। डिप स्टेट थियो त यहाँ भत्काउनु पर्ने। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू थिए। मैले भनेको थिएँ त, ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, गाडीका सोरुम त्यसैका, चामल ल्याउने त्यसैको, दाल ल्याउने त्यसैको, चक्लेट ल्याउने त्यही, विदेशबाट आएको हाम्रो रेमिटेन्स ल्याउने त्यही हो कि होइन? यसका हामी गुलाम भएका छौँ। शरीर बेचेर पठाएको पैसा हेर्नुहोस् है, विदेशबाट हाम्रो चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गरेर पठाएको पैसा आफू बेचिएर हेर्नुहोस्, सुत्केरी जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर घरमा छोडेर विदेश गएर कमाएर पठाएको पैसा शुद्ध त्यही डिप स्टेटमा जान्छ। भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। मैले अस्ति अलिअलि मात्रै भनेको थिएँ, बाबुराम भट्टराई भन्ने छ नि त्यो बाहुन, उसको पालामा 68 सालमा तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न, त्यहाँ खोलो पस्न नदिन, त्यहाँ उनीहरूका घर बनाइदिन, उनीहरूका टहरा बनाइदिन, उनीहरूलाई बाटोघाटो स्कुल बनाइदिनको लागि, उनीहरूको सुकुम्बासीको व्यवस्थापनको लागि 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा त्यतिखेर ल्याएको। तर बाबुराम भट्टराईले के गरेछन्, बर माथि कता जङ्गलतिर 12 करोडमा मान्छे पनि नआँट्ने 7x7 का कोठा बनाएर 12 करोडको कोठा बनाएर त्यो जम्मै पैसा त्यतिखेरै खाए। र एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट गर्दा के भनेको छ भन्दाखेरि, यहाँ कागजमा छ हौ कता, एसियन डेभलपमेन्ट ब्याङ्कमा उ गर्दाखेरि के भनेको छ भन्दाखेरि, कुनै पनि सुकुम्बासीलाई हटाउँदाखेरि उसलाई पहिला 35 दिनको समय दिनुपर्ने, उसको क्षतिपूर्ति दिनुपर्ने भनेर भनेको छ। भनेपछि बालेन आफैले पनि के भनेको थियो भन्दाखेरि, मैले देखिरहेको थिएँ त्यो चस्मा लगाएर बोलेको, मान्छेका 50 लाख रुपियाँ आनाका जग्गा भोलि घर पऱ्यो भने भत्काउनु पऱ्यो भनेदेखि त पहिला क्षतिपूर्ति दिएर भत्काउनु पऱ्यो नि भनेर बालेन भन्ने, रवि लामिछाने छाती छाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने, गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने, भट्टु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासी गएर छाती थाप्दिने, सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरा छ, बालनलाई ढोक्दै भए भरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे, यत्तिकै चाहिँ हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हो बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो। यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएन। ए सुकु छोइ नसक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे, उफ्रिन मिल्ने भए त नि घरै नआउला जस्तो गर्थे। अब साँच्चै भन्नु भनेदेखि मन परायो, त्यो मन पऱ्यो भने गधे पे दिल लगता है, गधे पे क्या चिज है, को नि के भन्छ नि, गधे पे दिल लगी तो परी क्या चिज है भन्छ नि। अब मन परायो बालनलाई, म त बालनलाई देख्दाखेरि त बालनको अनुहार अर्कै देख्छु, कता न कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै, म त उसको जस्तो देख्छु। महाभारतको रामायणको त्यो ऊ जस्तो के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि पहिलाको श्रीलङ्काको मान्छे जस्तो देख्छु, डोजर जस्तो देख्छु। डोजर जस्तो देख्छु अनुहार। ऊ हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू के सानै तम्सिया छैनन्। हेर्नुहोस् है, कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछ। नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न त्यो कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यसो अन्तरिम आदेश दिएको छ, त्यो पनि अन्तरिम न हो, केही समयलाई राहत दिएको छ, केही समयलाई, केही समयलाई है। यो बुझ्नु पर्यो नि। फेरि यो सधैँभरिलाई दिएको होइन नि, हाम्रा सुकुहरू फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्दालाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त संसद छलेर। त्यो नगरिकन नियमित 6 जनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने रवि त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदा रहेछन्, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। र म सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने, तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि सम्माननीय भए पनि उहाँ कनिष्ठै हो तपाईँको अगाडि, तपाईँ वरिष्ठै हो, किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर 1। नम्बर 2, अब झन् तपाईँ त एउटा कस्तो भने तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने, कहिले कहिले बिहा नगरिकन बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। मदर टेरिसा भएकी थिइन् नि संसारकी आमा। तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। तपाईँले जितेर पनि कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। कहिले कहिले जितेर पनि हारिन्छ, जस्तो त्यो शब्द म सुनिल शर्मालाई दिन्छु क्या। आज सुनिल शर्माको ठाउँमा सुनिल शर्माले यहाँ हेर्नु न, रेकर्ड छ, 565 घर सुकुम्बासीलाई धनी पूर्जा दिलायो सुकुहरूलाई। अरू मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ मसँग छ 565 घरलाई सुकुम्बासी दिला उ गर्यो, 565 भूमि आयोगबाट क्षेत्र नम्बर 3 को है धनी पूर्जा बाँडेको नापी गरेर निशा दिलाएको त झन्डै 3000 जनालाई रहेछ, 3000 सुकुहरूलाई भोट हाले। त्यो ग्वाटेमाला जेलमा लगेर राख्ने खालको मान्छेलाई अनुहार न दनुहार पाण्डव सुनवारलाई भोट हाले। मोरङ क्षेत्र नम्बर 3 का सुकु अहिले छक्क परिरहेछन्। हजारौँलाई डाक्टर पढायो सुनिल शर्माले, पढायो हो कि होइन? गरिबका उपचार गर्यो, दिशा सोर्यो, पिसाब सोर्यो। आज त्यहीको जनताले फेरि सुनिल शर्मा खोज्दैछ एक महिना पछाडि। तर 5 वर्ष त पाउँदैन, हुनसक्छ फेरि बिचमै 84मै चुनाव हुनसक्छ, अरू कुरा हुनसक्छ। तर कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, ना इन्साफी होइन, इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पीडित बनाएर पैसो खाने ठगहरू। अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भयोभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरेस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको महान्याधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्याधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजति उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्री को, गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिब मात्रै किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब खेदे, त्यसको कारणले आज व्यापार चौपट भयो, व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागिरहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त। अध्यादेशै ल्याउँथ्यौ भने नि तिमीले नेपाली सेनाको उताबाट भारतले सेना पठायो त कालापानीमा, अध्यादेशै पास गरेर एउटा बटालियन पठाउ न त्यहाँ, 10,000 सेनाको बटालियन पठाऊ, अध्यादेश ल्याउ न। पुलिसको निजामती कर्मचारीहरूको सेवा सुविधा तलब महिनाको 1 लाख बनाउने भनेर सीमा सुरक्षा बलको ती सशस्त्र प्रहरीहरूको तिनीहरूको महिनाको 1 लाख बनाउने भनेर तिमीले चाहिँ नि अध्यादेश ल्याउ न। अध्यादेश त्यसको लागि हुन्छ। आज भूमि लुटिएर गइरहेछ, ढुकुमबासी त गए, त्यो सुकुम्बासीको के हालत बनाएको? अस्ति हामी सुत्केरीलाई केही दिउँ पठाउँ भनेर यहाँ हाम्रो साथीहरूलाई पठाएको, अघिल्लो दिन सुत्केरी छन्, भोलिपल्ट थाहा पाएछन् सुत्केरी भेट्न जाँदा छैन मान्छे, सुत्केरी नै छैन। अनि मनोहराकोलाई अन्त लगेर टुक्रा टुक्रा पारेर डिस्ट्रोय गरेर फुटाउ अनि राजनीति गर भनेको छ नि, कमजोर बनाएर यिनीहरूले सुकुम्बासी भएका गरिब जतिलाई कहाँ पुर्याएको छ, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन। एउटा बोल्ने म मात्रै। मलाई पनि मेरो आमाले फोन गरेर के भन्नुहुन्छ नि, बाबु नबोल कति बोल्छस्। मैले आजै पनि गर मेरो आमासँग, म तपाईँको अरू छोराहरू जस्तो नामर्द भएर बस्दिनँ मुवा भनेर भने, म बस्दिनँ मेरो आमा भनेर भने। मैले बोल्नुपर्छ यो देशको लागि। देश जलेको बेलामा को बोल्ने त? एउटा न एउटा बोल्नु पर्यो नि। यो देश अप्ठ्यारो परेको बेला पृथ्वीनारायण शाह निस्किनु भयो, यो देश अप्ठ्यारो परेको बेला जङ्गबहादुर निस्के, यो देश आज साँच्चै अप्ठ्यारो परेको छ, हामीले निस्किनै पर्यो, ननिस्किँदा भएन। भनेपछि म तपाईँहरूसँग एउटा कुरा के भन्न आँटेको भन्दाखेरि यो समग्र पत्रकार सम्मेलनको लागि मैले 5-6 वटा कुरामा खास गरेर हेर्नुहोस्, यो राजधानीबाट सुकुम्बासी खेद्नुको कारण मेन उद्देश्य के हो भन्दाखेरि अब यहाँ आन्दोलन जुलुस आन्दोलन नहोस्। हिजो यही सुकुम्बासी टोलबाट मान्छे उठेर हेर्नुहोस् है, यिनीहरूलाई सत्तामा पुर्याएको सुशीला कार्कीलाई, सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो, त्यो खेल हुँदैछ यहाँ। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थालिन्, सबैलाई चाहिएको रहेछ कुर्सी। अनि सुकुम्बासी यहाँ भएनन् भनेदेखि आन्दोलनै हुँदैन, आन्दोलन नहोस् भनेर गरिब जति लखेटिदिने। तर यसको प्रभाव के पर्यो यो सुकुम्बासीको घर भत्काइँदा भन्दाखेरि आज भारी बोक्ने मान्छे छैन बजारमा, आफ्नै बुढालाई खरानी ग्याङको नाइकी यता आऊ भन्दै थिइन् होइन, त्यो फिल्मै चलेन छ, उसलाई थाहा रहन्छ। फिल्म हेर्ने मान्छे भनेको मजदुरी गर्ने मान्छेले के गर्छ भने हप्ताभरि मजदुर गर्छ अनि फिल्म हेर्न जान्छ। अरूले त आइफोनमा हेरिहाल्छन्, घरमा हेरिहाल्छन् नि। अब मान्छे जति समय घर भत्काइदिएर डिप्रेसनमा गइसक्यो, अनि उसको फिल्म कहाँबाट चल्छ त? हाम्रो त्यो खरानी ग्याङको भाइ फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ फिल्म त्यही ट्याक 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 टुकटुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ। देश आज कहाँ पुग्यो, कहाँ पुग्दैछ? हाम्रो देश भनेको के हो भन्दाखेरि अस्ति कुम्भ मेलामा 8 लाख साधु थिए होइन, ती साधुहरू आज कहाँ गए? ती बाबाहरू, ती नागा बाबा कहाँ गए? यही हिमाली रेन्जमा बस्छन् ती बाबाहरू तपस्या गरेर। यो त्यस्तो तपोभूमि हो यो देश। त्यसले गर्दाखेरि हामीले स्वदेशी सनातन हिन्दू धर्मको लागि हामी अब एकजुट भएर राष्ट्रियताको लागि हामी लड्नुपर्छ। र यो व्यवस्था ठिक छैन, यो व्यवस्था त मैले फ्याँक्नै पर्छ भनेको अब व्यवस्था फ्याँक्ने बेला आयो, अब व्यवस्था फ्याँक्ने बेला आयो। एउटा कुरा। नम्बर 2 किन पनि आयो भन्दाखेरि म अब तपाईँलाई एउटा कुरा भन्छु कि आज रमाइलो कुरा, अहिले बिहान मैले हेरेको राप्रपा भनेको डिप स्टेटको हो, अमेरिकाले चलाउँछ। कालो जहाजमा चढेर लड आएको थियो नि, आइआरआईको मेम्बर त राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिस्मेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्ने अरे, पशुपतिको मन्दिर सार्ने भनेर भनिसके थियो। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख डोल प्रसाद अर्यालले पनि भनेको, त्यो गिरीलाई समातेर नेपाली जनताले कालो मोसर जलेर जुत्ताको माला लगाउँछन् कि लगाउँदैनन्? हिन्दू धर्म मान्नेले पशुपतिको मन्दिर सार्ने भनेपछि कुरो कहाँ पुग्यो? केदारनाथ सर्छ, बद्रीनाथ सर्छ, रामजानकी मन्दिर सर्छ? ल ल भनौँ त,
मान्छेको कुर्सी सर्छ, नेता सर्छ, तर मन्दिर सर्दैन।
मन्दिर सर्छ, सार्ने कुरो हो। त्यसको रहस्य के हो? रहस्य के हो? त्यसले गर्दाखेरि ती गिरीलाई पनि दशा लागेको, कहाँबाट परिचालन रहेछन् मान्छे? अनि राप्रपाले हिन्दू राष्ट्र ल्याउँछ भनेर अनि मान्छे कुदेका छन् राप्रपा राजेन्द्र लिङ्गदेनका पछाडि। ऊ खुसबु ओली कुदेकी छिन्, तिनले किन नाटक गर्नु त्यहाँ सदनमा गएर किन नाटक गर्नु? कामै छैन नि, काम छ त भन्नु त। यो देशको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि युरेनियम, लिथियम, कपर। यो माथि छ नि लोमाथानका, लोमाथानकामा अहिले अमेरिकनहरू झ्याप्पै आए। यो स्टारलिङ्कले 5G try गर्दैछ, यहाँ राख्दैछ। अब सगरमाथामा बसेर माथिल्लो रेन्ज हेर्नलाई त्यो उडाएर के भन्छ देख्न, ड्रोन उडाउनलाई अस्ति एकपल्ट त्यो के समथिङ सर्गै आएर चाहिँ नि त्यो उडाएर गइसके होइन। त्यो विशेष दूत थियो नि गौर, सर्जियो गौर आएर। अर्को कुरो के छ भन्दाखेरि यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नेपाली विद्यार्थी सङ्गठन चाहिँ खारिज गरियो दलहरूका। अब युरोपियन युनियनको युनियन विद्यार्थी काउन्सिल खोलियो, अमेरिकन युथ काउन्सिल खोलियो, चाइनिज काउन्सिल खोलियो। युरोपियन युनियन काउन्सिलले कति पैसा छुट्याएको रहेछन्? 1.5 मिलियन एउटा प्रोजेक्टलाई, 8 मिलियन अर्को प्रोजेक्टलाई, 5.8 मिलियन अर्को प्रोजेक्टलाई र 6.68 मिलियन अर्को प्रोजेक्टलाई र युथहरूलाई यहाँ नेता बनाउने हाम्रा देशका युवाहरूलाई। ल हेर्नुहोस्, नेता बनाउने भनेपछि युरोपियन युनियन, अमेरिकन र चाइनिजहरूले यहाँ के गर्न थाले?